गाइज नमस्ते। अब म अफिसतिर हिँडेँ, अब बुटोलतिर जान्छु। आज नि चिसै छ। अब बाइक स्टार्ट गर्छु एकैछिन। यो जाडोमा फेरि बाइक अलि समस्या हुन्छ स्टार्ट गर्न, तर स्टार्ट गर्नु पर्यो। यो इन्जन अलि बेर तताउँछु अनि निस्किन्छु गाइज। निस्केर फेरि अफिसतिरै भेटौँला गाइज। ल है त गाइज, अफिसमा पुगेर पनि अब काम लिएर फेरि अब ब्याङ्कतिर लाग्दैछु। डेलीको काम त्यही हो मेरो, ब्याङ्कमा जाने अनि ब्याङ्कबाट चेकहरू हाल्ने, अनि त्यसपछि मार्केटमा जाने, कुराहरू गर्ने, पैसा उठाउने, बिलहरू दिने, कुरा गर्ने, मार्केटिङ गर्ने काम नै मेरो हो। अब म निस्किँदैछु फेरि आजको कामको यात्रा, कामसँगै निस्किँदैछु। ल साथीहरू, ल मेरो अफिस हेर्नु, यहाँ दाई हुनुहुन्छ पछाडि, हाम्रो मिस्त्री दाई। ल गाइज, अब निस्केँ म। मोजा सोजा लाएर, पन्जा टोपीहरू लाएर अब ब्याङ्कतिर निस्किँदैछु। अफिसदेखि बिदा भइयो। म अब अफिसदेखि निस्केर यो बाटोमा हाइवेमा आएँ, बाटो क्रसिङ गर्दैछु। बाटो क्रसिङ गर्दै जाँदा भिड छ। ब्याङ्कमा कहिले राख्ने ठाउँ हुन्छ, कहिले हुन्न। आज राख्ने ठाउँ रहेछ। बाइक राखेर अब माथि जान्छु। अब ब्याङ्क, हाम्रो एभरेस्ट ब्याङ्कमा जाँदैछु। एभरेस्ट ब्याङ्कले नबिलमा सधैँ राख्थ्यौँ, तर नबिल छोडेर अब एभरेस्ट ब्याङ्कमा राख्न थालेछौँ। यो एभरेस्ट ब्याङ्कले, नबिल ब्याङ्कले अलि ढिलो गयो त्यहाँदेखि चेकहरू, त्यसैले एभरेस्ट ब्याङ्कमा छिटो छ, छिटो जाँदैछु। ब्याङ्कको काम भ्याएर अब तल झर्दैछु। लास्टै चिसो छ, चिसो त। र अब बाइक राखेको ठाउँमा आइसक्यो। बाइक लिएर फेरि म जितपुरतिर जान्छु। भन्न एक्सिडेन्ट भएन। अब पेट्रोल भर्छु, पेट्रोल भर्न जानु पर्यो। कति? 300। पेट्रोल भरेर बाहिर निस्किसकेँ। अलिक सिधा हुन पर्ने, यो क्यामेरा हल्का बाँको भएर म देखिएन। अब एकचोटि गएर क्यामेरा बनाउन, यो स्ट्यान्ड बनाउन दिन पर्यो त्यो अस्ति किनेको भाइसँग। स्पिड कुदाउँदा मेरो यो आँखा भएर आँसु झरेर हैरान गराएको छ। दिनदिनै काम त मेरो यस्तै हो, कहिले मार्केटिङ गर्ने, कहिले सेल्स गर्ने, कहिले पैसा उठाउने, ब्याङ्क जाने, काम यस्तै छ। तर यो पुरानो बसले एकदम धुवाँ फ्याँक्छ। यो हाम्रो धेरै पुरानो भइसक्यो गाडीहरू, चल्न बन्द गरिदिए राम्रो हुन्थ्यो। धेरै धुवाले गर्दाखेरि नराम्रो, सास फेर्न कस्तो गाह्रो हुने के। त्यसले गर्दाखेरि सहर फोहोरो हुन्छ, यो हावाहरू लाग्ने यही कारणले गर्दा हो। बोकेर मजाले स्कुटीमा हिँडिराखेको छ दुईवटा दिदीहरू, दिदी दाईहरू, दाई होइन दिदी होइन त। मजाले घाम लागेछ यो पुरानो बस पार्कतिर, यो लुम्बिनी प्रदेश हस्पिटलमा को नजिकै म अहिले छु। मजाले घाम लागिराखेको छ, तर यहाँदेखि तल चाहिँ नि एकदम कुहिरो गरेछ। अहिले त काममा हिँडिराखेको छु, राम्रो भ्लग दिन सकेको छैन, तर छिटै म अलि राम्रो ठाउँमा घुमेर त्यहाँको भ्लग, राम्रो भ्लग म दिने कोसिस गर्छु। तर अहिले त म कामले गर्दाखेरि दिन सकेको छैन। अब म आफ्नो काम गर्न पनि पर्यो। अब यो कामकै सिलसिलामा मैले तपाईँहरूलाई भ्लग दिनेछु र मेरो आफ्नो बेस्ट गर्ने कोसिस गर्दछु। आफ्नो बेस्ट दिन्छु। त्यहीबाट आएर ठोकिदियो हेर्न न। कस्तो औडा दाइ होला, अझै हाँस्छ पछाडि ठोकेर। पछाडि जोगाउन नसक्ने मान्छेले पनि के बाइक चलाएको हो। तर आज एकदम भिड रहेछ यहाँ चाहिँ। त्यो भाइसँग गएर यसो यो क्यामेराको स्ट्यान्ड मिलाउनु पऱ्यो। मिलाएर ल भाइले बनाइदियो। अब एउटा एलेङ्की पनि दियो। अब फेरि म जाँदैछु। अब घाम लाग्यो, तातो बनाएको छ। अब यही भिडसँग म हिँड्दैछु। फोनमा बोलेर गाडी चलाइराखेको हुन्छ, के गरेको यस्तो? ल गाइज, अब म जितपुरतिर हिँड्ने। अब त्यहाँ दुई चार ठाउँमा कुरा गर्न छ, त्यतैतिर गएर भेटौँला। अनि सायद जग्गा हेर्न पनि जान्छु म, त्यो घर हेर्न। आज यसो सर्ट आउट गर्न पनि बाँकी छ। अब म गएँ गाइज, ल त्यतैतिर गएर भेटौँला। बिचमा त्यस्तो केही राम्रो सिनहरू आएछ भने म तपाईँलाई देखाउने नै छु। अहिलेलाई म अब अरू मेरो फोन कलहरू पनि गर्न छ। ब्याग हेर्नु है दिदी, ब्याग खस्यो। दिदीले ब्याग खसालिछिन्। अब ब्याग खसेको मैले भनिदिनु पऱ्यो होइन। त्यस्तो राम्रो सिन भेटाएछ भने म तपाईँलाई भन्छु। अहिलेलाई म उतै गएर हजुरलाई देखाउनेछु। होइन, आज के को भिड हो यस्तो? यो एरियामा कति भिड हो? हुन त यो एरिया सधैँको भिड हो, तर आज धेरै नै भिड छ। अब चिसो हुन थाल्यो यहाँनिर गएर। म फेरि यो गोर्खाहरूको फौज आर्मीहरूको क्याम्पमा आएँ। रिसेप्सन भन्दा नि मेरो एकाउन्टमा काम हुन्छ। हिँड्दैछु गाइज, हिँड्दैछु। अब एकाउन्टमा गएर यसो कुराकानी गर्छु। यहाँ फेरि सेक्युरिटी एकदम टाइट छ। यहाँ एकैछिन काम थियो, यहाँदेखि निस्किसकेको छु म। अब पारी हस्पिटलमा गएर भेटौँला। फेरि हस्पिटलमा एउटा काम छ, त्यहाँ पनि बिल लिन अनि यसो सर्भिसिङको बारेमा भन्न छ, त्यहाँ भनेर। जग्गा हेर्ने कामले बेलबास आएको छु, जग्गा हेर्दैछु। अब जग्गा हेरेर हाम्रो जग्गा यस्तो रहेछ। जग्गा एकदम राम्रो छ, तोरी रोपेको छ।
अब यहाँ बस्ती बसाल्नको लागि यसो हेरौँ भनेर। घाम चर्को लागेछ, अब धन्न जाडोबाट घाम लाग्यो। भर्खर सैना मैना खानेपानी आएको छु। अब खानेपानीमा एकछिन सर हुनुहुँदो रहेनछ, एकछिन वेटिङ गर्नु पर्यो। यहाँ जेनेरेटरको बारेमा कुरा गर्न छ, अनि कुरा गरेर निस्किन्छु। अलिअलि क्यास पनि लिनु छ, यहाँदेखि क्यास पनि लिन्छु। खानेपानी पछाडिको खानेपानी हो ट्याङ्की। ट्याक्क फुलहरू रोपेर राम्रो बनाउनु भयो रहेछ। सैना मैना खानेपानी तथा सरसफाइ उपभोक्ता। मेरो बाइक यहाँ छ, मेरो हिरो बाइक। बाटोमा निस्किँदैछु, एकछिन वेट गर्न भन्नुभएको छ, सर हुनुहुँदो रहेनछ, एकछिन वेट गरेर जान्छु। ल है त साथी, ल है त गाइज, हेर्नुहोस् जिन्दगी यस्तै चलिराखेछ, दौडिराखेछ। सैना मैना खानेपानीबाट निस्केँ, सर आउनु भयो रहेनछ। त्यही भएर काम बनेन, अब फोन गर्छु भनेर भन्नुभएको छ। खाल्टै खाल्टो छ यहाँ, एकछिन खाल्टो बाटो बनेको लास्टै खाल्टो छ। बाटो एकदम क्र्याक गरेको, अहिले अब बाटो बन्न लागेको छ, त्यो कारणले गर्दा बाटो एकदम खराब छ। अब यो मड बाइक पनि त भएन नि, सानो बाइक। मड बाइकमा भए त सस्पेन्सनहरू राम्रो हुन्थ्यो। अब सस्तो बाइक पनि हो अनि सानो बाइक पनि हो, त्यही भएर अलि राम्रो लग्जरी त छैन, तर हिँड्न चाहिँ नि हिँड्छ, हिँड्न चाहिँ त पहाड तराई जहाँ पनि हिँड्छ। अब यो बाटो बनिसकेपछि हाम्रो यात्रा भन्दा नि हामी हिँड्नलाई सजिलो हुन्छ। 12 घन्टामा पुगिन्छ भने अब यो पिच बनिसकेपछि हामी 6-7 घन्टा 8 घन्टामा पुग्न सकिन्छ। हिँड्दा राम्ररी हिँड्न पाइयो, आरामले हिँड्न पाइयो, मजाले, खाल्टो भएन। ओभरट्याक गर्नु पऱ्यो, ओभरट्याक ओभरट्याक ओभरट्याक, सबैलाई ओभरट्याक गर्नु पऱ्यो। धेरै ढिलो आयो। ओभरट्याक गर्दै धेरै ढिलो आयो यो बसहरूले, ओभरट्याक गरिहालेँ। अब यिनीहरूलाई नि ओभरट्याक गर्नु।
यहाँ आएर। अनि इन्डियाको ड्राइभरहरू तर धेरै नै रफ चलाउने, यस्तो यो रुल्सहरू नमान्ने, नियमहरू नमान्ने खाले हुँदो रहेछ। यस्तो रफ चलाउँछन्, हामीलाई ओभरटेक गर्न पनि नदिएर, प्लस स्पिड चलाएर, नराम्रो चलाएर कतै ठोक्छ कि भन्ने डर हुन्छ। यतादेखि निस्किन पऱ्यो पुलबाट। यहाँ पुल बनाउन लागेछ। तलबाट एकदमै अफरोड छ, खोलादेखि निस्किनुपर्छ। यहाँदेखि सानो बाटो बनाएको रहेछ, यही सानो बाटोबाट म निस्किराखेको छु। स्टप भन्दै लेखेर बसिराखेको रहेछ भनेर भन्यो दाइले। ब्रह्मपुत्र पुगेँ, भर्खर बाइक राखेँ निकालेर। ब्रह्मपुत्रको बिल्डिङ यत्रो ठुलो छ। म भित्र जाँदैछु सरसँग भेट हुनलाई। ल ग्राउन्ड यस्तो छ, हेर्नुहोस्, राम्रो छ। एसीहरू पनि, एसी रुमहरू पनि छ। मेरो फेस देखिएन। अब ब्रह्मपुत्रबाट निस्किएँ म। अब फेरि तपाईँसँग बुटोल गएर फेरि भेट्छु।